हेलो साथीहरू नमस्कार। आज चाहिँ हामी यो गोठलापानीमा बनेको नयाँ बलदेव रिचपल्या पार्कमा यहाँ आएका छौँ। यहाँ के के छ है, के के बनेको छ नयाँ संरचनाहरू यहाँ देखाउँदै जानेछौँ यो भिडियोको माध्यमबाट, र पुरा भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु।
यहाँ देख्न सक्नुहुन्छ हामी बलदेव रिचपल्या पार्कमा आइपुगेका छौँ। गोठलापानी बजारमा रहेको मार्केटको अलि पछाडिपट्टि रहेको कलवाडको मोड भन्छन् यहाँनिर होइन। र यहाँ दसरथचन्द नगरपालिकाका नगर प्रमुख पुष्कर राज जोशी लख्खा भाइज्यूले होइन यहाँ एकदमै मेहनत गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँको जनताको लागि, दनपाका जनताहरूको लागि भनेर होइन यो व्यायाम गर्नको लागि यति होइन सुविधा यहाँ यो पार्कमा दिएको छ। बालबालिकाहरू खेल्न पनि आउने गर्छन् यहाँनिर होइन, धेरै भिड हुन्छ। जस्तै अहिले स्कुल समय भएको हुनाले चाहिँ विद्यार्थीहरू अहिले स्कुल पढ्न जान्छन् बालबालिकाहरू, र यो साउनको महिना पनि हो र आज अब भोलि र पर्सि दुई दिन त्रिपुरा सुन्दरीमा मेला पनि लाग्ने भएको हुनाले त्यतातिर अलि आज यो भिड कम छ। जस्तो यो बेलुकीतिर होइन 2-3 बजेपछि विद्यार्थीहरूको बिदा हुन्छ, छुट्टी हुन्छ स्कुलबाट। फेरि आएर उनीहरू विद्यार्थीहरूले होमवर्क गरेर यतातिर व्यायाम गर्नको लागि आउँछन्। यो फिल्डमा धेरै टन्न भिड हुन्छ। अहिले चाहिँ हामी बिहान 10 बजेतिरको समय भएको हुनाले चाहिँ यहाँ भिड एकदमै कम देख्न सकिन्छ होइन। र यो समयमा आएर मैले यो भिडियो बनाउनुको कारण चाहिँ अहिले अब भिड कम पनि हुन्छ बिहानतिर, र यहाँ आएर होइन हेर्दाखेरि भिडियो बनाउनुको लागि एकदमै सजिलो हुने, किन अब भिडभडाकमा मेला लागे जस्तो हुन्छ, कसैले के गरिराखेको हुन्छ, पछाडिबाट कसैले बोलाउँछ होइन, अगाडिबाट कसैले केही भन्छ होइन। यता भिडियो निकाल्ने बेलामा चाहिँ आफ्नो आफ्नो कुराहरू गरिराखेको हुन्छन् साथीहरूले, र यसरी एक्सप्लोर गरेर बताउनको लागि र यहाँ एक एक गरेर सबै सामानहरू होइन के के जडान भएको छ, कस्तो छ भनेर देखाउनको लागि पनि भिडभडाकमा एकदमै असजिलो नै हुने भएको हुनाले म बिहानै 10 बजेतिर एकदम खाली भएको समयमा, यहाँ पार्क खाली भएको समयमा आएर तपाईँहरूलाई यो भिडियो बनाएर देखाउँदैछु है। सबैजना साथीहरूले यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण साथीहरूले हाम्रो युट्युब च्यानल बैतडी धमाकालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र साथै कमेन्टमा पनि यहाँहरूले यो पार्क कस्तो लागिराखेको छ है, नगर प्रमुख पुष्कर राज जोशी लख्खा भाइज्यूले होइन यो जुन व्यवस्थापन गरेको छ यो तपाईँलाई कस्तो लाग्यो, यसको बारेमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ व्यायाम गर्नको लागि के के गर्नुभएको छ यहाँ होइन, के के फिटिङ भएको छ यहाँ तपाईँहरूले आफैले आफ्नै आँखाले देख्न सक्नुहुन्छ। पूर्वतिर अथवा इन्डियातिर गएर पार्कमा गयौँ भने यस्तै सामानहरू देखिन्छन् त्यहाँ पनि है। त अब यो अहिले चाहिँ यो हाम्रो यो बैतडी जिल्लाको लागि भनेको एकदमै नयाँ हो, खास गरेर बैतडी जिल्लाको लागि भन्नुपर्छ। बैतडी जिल्लामा चाहिँ यस्तो व्यायाम गर्ने सामानहरू चाहिँ कुनै ठाउँमा पनि जडान भएको छैन होइन। बालबालिकाहरूको लागि खेल्ने होइन, यस्तो अब पानीको पनि व्यवस्था यहाँ 1000 लिटरको यहाँ ड्रम राखेर होइन गरिएको छ। अब यसमा कमी भनेको एउटा टोयलेटको कमी छ। अब त्यो टोयलेटको पनि छिट्टै यहाँ बनाउनुहुन्छ भन्ने आशा छ होइन। यहाँ टोयलेट पनि हुनु आवश्यक नै छ। र यतातिर यो व्यायाम गर्ने सामानहरू सबै हेर्न सक्नुहुन्छ आफ्नै आँखाले हेर्ने, के के हो मलाई यो नाम त थाहा छैन होइन, यिनीहरूको के के कसलाई के कसलाई के भन्छन् कसलाई के भन्छन् तपाईँहरूलाई थाहा होला, हेर्नु होला। यस्तो अब यो दौड्नेवाला पनि छ होइन, सबै कुराहरू यहाँ फिटिङ भएको छ। र यो दसरथचन्द नगरपालिका भन्दा पनि बैतडी जिल्लामा एउटा यो नयाँ होइन, हामीले यतातिर गोठलापानी बजारमा आउँदाखेरि पनि हामीले भन्दा कसैले पनि गोठलापानी बजारतिर आउँदाखेरि होइन यस्तो घुम्ने ठाउँ, यसरी व्यायाम गर्ने ठाउँ होइन काहीँ पनि छैन। यो अहिले एकदमै यहाँको मान्छेहरूको लागि एकदमै नयाँ जस्तो छ, एकदमै राम्रो छ, सबैले एकदम राम्रो रेस्पोन्स गरिराख्नु भएको छ। र यो सामान जडान भएपछि चाहिँ धेरैजनाहरू यहाँ आउने पनि गर्दछन् होइन, व्यायाम पनि गरिराख्नु भएको हुन्छ सबैजना साथीहरूले, धेरैजना साथीहरूले। र अब यो एकदम नयाँ पनि र एकदम राम्रो लागेको छ होइन, यस्तो हुनुपर्छ। अब यो चाहिँ बैतडी जिल्लामा चाहिँ यो 4-5वटा ठाउँमा भइसक्नुपर्ने कुराहरू हो, तर अहिले पहिलोचोटि यहाँ दसरथचन्द नगरपालिका यो गोठलापानीको पछाडिपट्टि यो बलदेव रिचपल्या पार्कमा चाहिँ अहिले जडान भएको जसरी बच्चाहरूले खेल्ने सामानहरू पनि छ होइन, सबै यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ झुला पनि छ होइन, यसरी झुला पनि खेलिराख्नु भएको छ बच्चाहरूले। पुरा भिडियो हेर्नु होला होइन, सबै कुरा यहाँ ढिक्की पनि देख्न सकिन्छ। हाम्रो यो गाउँले भाषामा ढिक्की भन्थ्यौँ पहिले होइन। दुई चाहिँ ल अब ढिक्की खेल्ने भन्थ्यौँ, अब यसलाई नेपालीमा के भनिन्छ हिन्दीमा के भनिन्छ त थाहा भएन होइन, तर हाम्रो गाउँले भाषामा यसलाई चाहिँ ढिक्की भनिन्थ्यो। झुला भइहाल्यो। अब जे होस् होइन, गोठलापानी बजारमा तपाईँहरू आउँदै हुनुहुन्छ होइन, घुम्नको लागि आउँदै हुनुहुन्छ अथवा केही कामले आइराख्नु भएको छ, यहाँ बस्नु पर्यो एक दिन दुई दिन भनेपछि कहाँ जाने कता जाने भनेर बोर भएर बस्नु पर्दैन। यहाँ आएर मजासित आफ्नो व्यायाम पनि गर्न सक्नुहुन्छ होइन। गोठलापानी आएको समयमा एक दुई दिन कुनै एक दुई दिन यहाँ बस्नु पर्यो भने होइन, बेलुकी बिहानको समयमा यहाँ यो बलदेव रिचपल्या पार्कमा आएर आफ्नो व्यायाम पनि गर्न मिल्ने मजासित होइन, बसेर यहाँ माइन्ड फ्रेस गर्नको लागि यहाँ आउन सक्नुहुन्छ। यहाँ भिडियो देखिरहनुभएका सम्पूर्ण साथीहरूले चाहिँ यो भिडियोलाई लाइक पनि गर्नुहोला अनि सेयर पनि गरिदिनु होला अनि साथसाथै कमेन्ट पनि गरिदिनु होला, एउटा राम्रो है भन्न चाहन्छु। र यो पार्कमा चाहिँ एकदमै व्यवस्थित पार्क भइसकेको छ। अलिअलि कुराहरू के के मात्र बाँकी छ, त्यो पनि छिट्टै भइहाल्छ जस्तो छ। अब यो पार्कको सबै कुराहरू तपाईँहरूले देखिसक्नु भएको छ र अब हामी यो पार्कबाट बाहिरिँदैछौँ, गोठलापानी बजारतिर जाँदैछौँ। र गोठलापानी बजारतिर जाँदै गर्दा यो सडकको साइडतिर होइन, छेउतिरबाटमा पनि केही केही संरचनाहरू बनाउनु भएको छ मेयर साहबले, नगरपालिकाले होइन। त त्यो संरचनाहरू पनि देखाउँदै जानेछौँ र उता गोठलापानी बजारसम्मका भिडियोहरू तपाईँहरूलाई देखाउनेछौँ यो भिडियोको माध्यमबाट। त यो पार्कबाट निस्किँदै गर्दा पार्क कस्तो लाग्यो तपाईँले कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है। र यो सडकको छेउतिर गोठलापानी जाँदै गर्दा यो क्यारी बनाएर यतातिर होइन सौन्दर्यकरणको लागि फुलहरू रोपेको यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै यो होइन तल छेउपट्टि सडकको छेउतिर र जाँदै गर्दा उता त्रिपुरा सुन्दरी माताको दर्शन पनि गर्न मिल्छ यहाँबाट। र हामी अगाडि त्यो देखिराख्नु भएको होला तपाईँले, एउटा त्यो संरचना बनेको छ, त्यहाँ पनि मान्छेहरूको लागि होइन हिउँदको महिनामा घाम पर्ने बेलामा यहाँ धेरै मान्छेहरू घाम ताप्न आउँछन् के बेलुकीतिर र बिहान बेलुकीतिर आउँछन् धेरैजना साथीहरू घाम ताप्नको लागि भनेर। र यो ठाउँमा चाहिँ अब व्यवस्थित गरिसकिएको छ। घाम ताप्नुको सँगसँगै उता हाम्रो माता त्रिपुरा सुन्दरी दर्शन पनि यहाँबाट गर्न मिल्छ। ग्वाल्ले केदार नागार्जुनको दर्शन गर्न पनि मिल्छ यहाँबाट। हेर्नुहोस्, यो ठाउँमा बस्ने बनाएको यो कुर्सीहरू देख्न सक्नुहुन्छ है। उता माता त्रिपुरा सुन्दरीको मन्दिरको झल्को यहाँबाट दर्शन पनि गर्न मिल्ने मजासित है। र यतापट्टिका जुन पहाडहरू देखिराख्नु भएको छ है, यतापट्टिका यतातिर ग्वाल्ले केदारको नागार्जुनको दर्शन पनि गर्न मिल्ने। र हामी अहिले अब गोठलापानीतिर लाग्दैछौँ। यहाँ बाबुनी आमाको यो थपना छ पहिलेदेखिकै। र हामी गोठलापानी बजारमा आइपुगेका छौँ र गोठलापानी बजारको एकदमै नजिक बजारमा पुगि नै सकेका छौँ होइन। त यो बजारमा पनि तपाईँले उता नगर सौन्दर्यीकरण भनेर यस्तो बनाएको छ होइन, फोटोहरू, माता त्रिपुरा सुन्दरी भगवतीको मन्दिर, निङ्गलासैनी माताको मन्दिर, अनि जुलाघाटको पुल नाका होइन, हाम्रो यहाँका संस्कृति झल्काउने फोटोहरू र साथसाथै फुलको केरी पनि देख्न सकिन्छ। शहीदहरूको पनि यहाँ तस्बिर बनाएको देख्न सक्नुहुन्छ। त भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य नै गर्नुहोला भन्दै होइन, यो अब यो भिडियो पुरा हेरेर साथ दिनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र यो भिडियोबाट बिदा लिने पनि समय भइसकेको छ र भिडियो हेरेर सबैले लाइक, सेयर अनि आफ्नो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यहाँ बुढाको आम बेच्न आउनुभएको।